देख्यौ साङ कति टाइट छ, त्यो भएर चाहिँ तिम्रो त्यो मासु सबै घटेर नि
पानीघट्टाको खेल मैदानमा बिहान 5 बजेदेखि घर घर लाहुरेको ट्रेनिङ शुरु भईसकेको छ। पहिलो दिन पानी परिरहनाले गर्दा हल्का फुल्का कसरत गरे तापनि आजदेखि पुर्ण रुपमा ट्रेनिङ शुरु भईसकेको छ।
कम्मरमा तब पछाडि जान्छ। जसले हेर्नु पछाडि हेर्नुपर्छ
पानीघट्टा निवासी अवकाशप्राप्त अनेरी सुबेदार निरकुमार लामाको अगुवाइमा युवाहरूलाई देश रक्षार्थ साथै बढ्दो बेकारी समस्याको समाधानार्थ आर्मीमा भर्ती गराउन प्रेरित स्वरूप यो ट्रेनिङ शुरु गरिएको हो।
बिस्तारै बिस्तारै जमिनलाई टच गर्ने। यो पछाडिको पार्ट्सलाई के हुन्छ, स्ट्रेच आउनु पर्यो। यसमा अलिकति के हुन्छ, तनाव दिनु पर्यो यसलाई, बुझ्यौ?
यस ट्रेनिङमा कुनै शुल्क छैन, कुनै शर्तहरु छैनन्, केवल युवाहरूको जोश र इच्छाशक्ति हुनु जरुरी छ। 5 किलोमिटरको दौड, विभिन्न प्रकारका व्यायाम, कसरत साथै शरीरलाई चुस्त राख्ने सुझावहरू यस ट्रेनिङको मुख्य अंशहरू हुन्। हिजोको तुलनामा आज युवाहरूको संख्यामा वृद्धि भएको जानकारी पनि मिलेको छ। पानीघट्टा लगायत च्याँगा, कटहरिया, दुधेबाट जोशिला युवाहरूले अंशग्रहण गरिरहेको कुरा ट्रेनर निरकुमार लामा स्वयंले बताएका छन् र आउँदो दिनहरूमा यो संख्या अझ बढ्ने तिनले थप बताएका छन्।
र यो आज यहाँनिर घर घर लाहुरेको ट्रेनिङ यहाँनिर हुँदैछ है। र यो विषय हामी अलिकति उहाँ ट्रेनरसँग कुरा गर्नेछौँ। र दाजु, तपाईँहरूको हिजोदेखि सुरु भएको यहाँनिर घरको ट्रेनिङ है?
हजुर हजुर, सर्वप्रथम त नमस्कार है।
हजुर,
यस च्यानलको मार्फत मैले अघि पनि तपाईँहरूप्रति अवगत गराएको थिएँ कि म फ्री अफ कस्टमा ट्रेनिङ गराउँछु भनेर होइन। र आज यसरी नानीहरू यता हेर्नुहोस्, यसरी नानीहरू आइदिएको खण्डमा बहुत खुसी छु। अनि आउने जति पनि क्यान्डिडेटहरू छ उहाँहरूलाई पनि welcome छ मेरो तर्फबाट।
बिहान तपाईँहरूको एक्ज्याक्ट चाहिँ कति बजीबाट चाहिँ हुन्छ?
बिहानखेरि 5 बजेको टाइमिङ दिएको थियो पहिला त, तर अहिले नानीहरूको यसो हिसाब किताब देख्दा टाढोबाट आउनु परेकोले गर्दाखेरि 5:30 बजी चाहिँ हामी यहाँबाट स्टार्ट गर्नेछौँ।
यहाँबाट फिनिसिङ चाहिँ तपाईँहरूको टाइमिङ?
यहाँबाट हामी 5:30मा स्टार्ट गरेर यो 5 किलोमिटर कुदाउने प्रयास गर्छु। जुनै पनि रुट हुन्छ त्यो अब जस्तो जस्तो प्रकारले मौसमको हिसाबले।
यहाँ नानी अब जति पनि यहाँ भाइहरू आएको छ है, कतिको चाहिँ उनीहरूलाई साह्रो या सजिलो पर्दैछ फर्स्ट यो दुई दिनमा?
नानीहरूले अहिलेसम्म त राम्रै प्रोत्साहन देखाउँदैछ। उनीहरूलाई कुनै प्रकारको परेसानी त भएको छैन त्यस्तो प्रकारको।
इन्ट्रेस्टेड चाहिँ कतिको देख्नुभयो उनीहरूको अहिलेसम्मको हेरेर स्थिति हेरेर?
मलाई लाग्छ, जहाँसम्म लाग्छ कि नानीहरूको एकदम इच्छा शक्ति चाहिँ ज्यादै रहेछ अब फौजमा जाने होइन। त्यसले गर्दा म अरू नानीहरूलाई पनि प्रोत्साहन गर्छु कि जति नानीहरू छ बिहान छिटै उठेर आइदिने भन्ने प्रयास गर्छु म।
हिजो र आज चाहिँ कहाँ कहाँबाट आयो? पानीघट्टा लगायत अरू कुन कुन क्षेत्रबाट आयो?
पानीघट्टा लगायत कटारे, अनि हिजो हाम्रो यहाँ 15जना भेला भएको थियौँ, आज 17जना छ।
अच्छा, अनि जस्तो मलाई हिजो त तपाईँहरूको ट्रेनिङ हुँदा हुँदा पानी पऱ्यो, आज पनि लगभग पानी पर्ने सम्भावना देखिरहेको छु है।
हजुर
हुन त आज लगभग सकिसक्यो होला। र तपाईँहरूको त्यो जुन टाइमिङ छ त्यो टाइमिङमा पानी पऱ्यो भने त्यसको कुनै वैकल्पिक तपाईँहरूले सोच्नु विकल्प सोच्नु भएको छ?
हजुर, यो चाहिँ के छ भने हाम्रो पानीघट्टामा धेरै राम्रो अहिले डेभलपमेन्ट भइरहेको छ। यो जति पनि पानीघट्टामा सेटहरू बनाइदिएको छ, जो यो हाटघरहरू छ त्यहाँ पनि हामी गराउन सक्छौँ। अदरवाइज कम्युनिटी हल छ पानीघट्टा प्राइमेरी स्कुलमा, त्यहाँ पनि हामी कोसिस गरेर त्यहाँ नानीहरूलाई हार्डलीभन्दा हार्डली मतलब ट्रेनिङ गराउने कोसिस प्रयास गर्छौँ।
हजुर, भनेपछि एब्सेन्ट चाहिँ हुँदैन, जहाँ पनि जसरी भए पनि गर्ने चाहिँ गर्ने है।
एब्सेन्ट हुँदैन। हजुर हजुर हजुर।
के के चाहिँ गराउनु हुँदैछ बिहानको एक्सर्साइजमा रनिङ बाइक?
बिहान हामी प्रथम त हामी नानीहरूलाई वार्मअप गराएर तपाईँको 5 किलोमिटर रनिङ, त्यस पश्चात फिजिकल जो ट्रेनिङ हुन्छ व्यायामहरू गराउँदैछौँ।
अच्छा, भनेपछि सबै यहाँ प्रायः जस्तो इन्ट्रेस्टेड छ र सङ्ख्या बढ्दैछ।
हजुर हजुर हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ।
जोसेफ, जोसेफ, फौजमा जाने हो? गुड।